वेल साथीहरू, अहिलेको समयमा कुरा गर्ने भने हाम्रो नेपाली खेलाडीहरू चाहिँ हरेक ठाउँमा हरेक लिगमा चाहिँ व्यस्त भइरहेका छन्। यसैबीचमा कुरा गर्ने भने अब भने हाम्रो नेपाली टिमले चाहिँ लिग टूका खेलहरू चाहिँ लगातार खेल खेल्ने भएका छन्। जसमा कुरा गर्ने भने साथीहरू, अब भने हाम्रो नेपाली टोलीले चाहिँ यही आउँदो सेप्टेम्बरमा लिग टूको खेल चाहिँ खेल्नेछन्। जसको लागि कुरा गर्ने भने हाम्रो नेपाली टोलीले चाहिँ अब भने सेप्टेम्बरमा क्यानाडातर्फ प्रस्थान गर्नेछ, जहाँनिर चाहिँ लिग टूको खेल चाहिँ हाम्रो नेपालले दुईटा देशसँग खेल्नेछ, जहाँनिर कुरा गर्ने भने ओमान र क्यानाडा रहेको छ। अब नेपाली खेलाडीहरूले चाहिँ ओमान र क्यानाडामा हरेक देशले चाहिँ हरेक देशसँग चाहिँ दुई दुई म्याच खेल्नेछ। यसै बिचमा कुरा गर्ने भने हाम्रो नेपाली टोलीले पनि हरेक देशसँग चाहिँ दुई दुई म्याच खेल्ने तालिका रहेको छ। जसमा कुरा गर्ने भने हाम्रो नेपाली टोलीले चाहिँ ओमानसँग चाहिँ दुईटा म्याच, त्यसै गरेर चाहिँ क्यानाडासँग दुईटा म्याच खेल्नेछ। अब त्यस्तै कुरा गर्ने भने फेरि क्यानाडाले ओमानसँग दुईटा म्याच र नेपालसँग दुईटा म्याच खेल्नेछ। त्यस्तै फेरि कुरा गर्ने भने ओमानले नेपालसँग दुईटा म्याच र ओमानले चाहिँ फेरि क्यानाडासँग चाहिँ दुईटा म्याच खेल्ने तालिका चाहिँ रहेको छ। जसको लागि कुरा गर्ने भने चाहिँ साथीहरू, क्यानाडामा जुन लिग टूको खेल नेपालले चाहिँ खेल्नेछ, जसको लागि चाहिँ खेल तालिका सार्वजनिक भइसकेको छ। जसमा कुरा गर्ने भने यही आउँदो सेप्टेम्बरमा भने हाम्रो नेपाली टोलीले अब लिग टूको खेल चाहिँ खेल्नेछ। अब साथीहरू कुरा गर्ने भने चाहिँ हाम्रो नेपाली खेलाडीहरूले चाहिँ यो लिग टूको खेल चाहिँ सेप्टेम्बरमा कति तारिक चाहिँ कुन कुन देशसँग चाहिँ खेल्दैछ भन्ने कुरा चाहिँ हामीले कुरा गरौँ, जसको लागि चाहिँ खेल तालिका अलरेडी सार्वजनिक भइसकेको छ। अब साथीहरू कुरा गर्ने भने सेप्टेम्बरको अन्तिममा भने हाम्रो नेपाली टोलीले चाहिँ लिग टूका खेल खेल्नेछन्। जसमा कुरा गर्ने भने ओमान र क्यानाडासँग खेल खेल्नेछन्। अब हामी कुरा गरौँ साथीहरू, ओमान र क्यानाडासँग हाम्रो नेपाली टोली चाहिँ कहिले खेल्दैछ त भन्ने कुरा चाहिँ हामीले गरौँ है त। अब जसमा कुरा गर्ने भने साथीहरू, हाम्रो नेपालले चाहिँ क्यानाडासँग पहिलो म्याच खेल्ने भएका छन्। जसमा कुरा गर्ने भने क्यानाडासँग चाहिँ पहिलो म्याच भनेको सेप्टेम्बर 18 तारिक खेल्नेछन्। अब त्यस्तै हामीले कुरा गर्ने भने दोस्रो म्याच भनेको नेपालको ओमानसँग रहेको छ साथीहरू। अब जहाँनिर कुरा गर्ने ओमानसँग भने नेपालले सेप्टेम्बर 20 तारिक खेल्नेछन्। त्यस्तै कुरा गर्दाखेरि चाहिँ फेरि पनि ओमानसँगै हाम्रो नेपालको चाहिँ खेल रहेको छ। जसमा कुरा गर्ने भने ओमानसँगको खेल भने सेप्टेम्बर 24 तारिक चाहिँ फेरि दोस्रो खेल ओमानसँगको चाहिँ खेल्नेछ। त्यस्तै कुरा गर्ने भने अब अन्तिम खेल भनेको साथीहरू नेपालको चाहिँ क्यानाडासँग रहेको छ। जसमा कुरा गर्ने भने क्यानाडासँगको अन्तिम म्याच भने सेप्टेम्बर 26 तारिक खेल्नेछ। यो सँगै क्यानाडामा हुन लागेको लिगको चाहिँ समाप्ति नेपालले गर्नेछ। अब हेरौँ साथीहरू, हाम्रो नेपाली टोलीले चाहिँ क्यानाडामा गएर यो सिरिज चाहिँ कस्तो खालको खेल्नेछ, यानि कि लिग टूको खेल चाहिँ हाम्रो नेपाली खेलाडीले कस्तो खालको खेल्नेछ। कुरा गर्ने भने साथीहरू, अब जति पनि खेलहरू नेपालको लागि चाहिँ एकदमै चुनौतीपूर्वक छ, किनभने हाम्रो नेपाली टोलीले 4 खेल खेल्दाखेरि चाहिँ 3 खेलमा हारसहित 1 खेलमा जित लिएर चाहिँ छैटौँ स्थानमा लिग टूको पोइन्ट्स टेबलमा रहेको छ। यही कारण पनि हेर्ने हो भने चाहिँ हाम्रो नेपाली टोलीले चाहिँ अबको आउनु खेलहरू भने हरेक खेल चाहिँ जित्नुपर्ने दबाबमा रहेको छ, किनभने हरेक देशले चाहिँ हरेक खेलहरू खेल खेल्दाखेरि चाहिँ हाम्रो नेपाली टोलीले भने चाहिँ छैटौँ स्थानमा रहेर चाहिँ अहिले लिग टूको खेल खेल्ने भएका छन्। सो हाम्रो नेपाली टोलीले चाहिँ जति पनि खेलहरू खेल्नेछन् एकदमै चुनौतीपूर्ण खेलहरू रहेका छन् र जहाँनिर चाहिँ जित्नुपर्ने दबाब रहेको छ। सो हाम्रो नेपाली टिमले चाहिँ कस्तो खालको खेल चाहिँ खेल्नेछ भन्ने कुरा चाहिँ अब हामीले हेर्न बाँकी छ। यतातिर कुरा गर्ने भने हाम्रो नेपाली खेलाडीहरू आजभोलि चारैतिर व्यस्त रहेका छन्। यसैले गर्दाखेरि पनि पक्कै पनि हाम्रो नेपाली टिमले चाहिँ एकदमै उत्कृष्ट खेल खेल्नेछन् भन्न सकिन्छ, किनभने हाम्रो नेपाली खेलाडीहरू अहिले भने ग्लोबल T20 लिगमा व्यस्त छन्। त्यस्तै कुरा गर्ने भने सोमपाल कामी र करण केसी भने स्पेसल ट्रेनिङको लागि मुम्बईमा अहिले भनेको ट्रेनिङ गरिरहेका छन्। भन्न सकिन्छ भर्खरै मात्रै सोमपाल कामीले माल्दिभ्स लिग्स पनि खेलेर फर्किसकेका छन्। यसरी हाम्रो खेलाडीहरू चाहिँ एक एक गर्दै चाहिँ एकदमै व्यस्त रहेका छन्, अभ्यास पनि भइरहेको छ भनेर चाहिँ भन्न सकिन्छ। सो यसै बिचमा चाहिँ अब कुरा गर्ने भने हाम्रो नेपाली टिमले चाहिँ कस्तो खालको प्रदर्शन गर्नेछ भन्ने खालको चाहिँ अब एउटा हाम्रो मनमा चाहिँ एउटा अन्यलता नै छ। तर पनि जे होस्, हाम्रो नेपाली खेलाडीहरूले चाहिँ पक्कै पनि यसरी हरेक लिगहरूमा व्यस्त भइरहँदाखेरि, हरेक सिरिजमा व्यस्त भइरहँदाखेरि पक्कै पनि केही न केही चाहिँ हाम्रो नेपाली खेलाडीहरूले चाहिँ खेलमा सुधार ल्याउनेछ र बाँकी खेलहरू भनेको एकदमै उत्कृष्ट खेल्नेछ भन्ने आशा गर्न सकिन्छ। वेल साथीहरू, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ यसको विषयमा? अब तपाईँलाई चाहिँ लागेको कुराहरू चाहिँ ओमान र क्यानाडा बिचको जुन खेल हुन गइरहेको छ, जसमा चाहिँ हाम्रो नेपाली खेलाडीले चाहिँ कस्तो प्रदर्शन गर्न सक्ला, यसको विषयमा पनि तपाईँहरूले चाहिँ मनमा लागेको कुराहरू चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। भन्दै साथीहरू, आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।